नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ।
आज मिति विक्रम सम्वत 2081 साल फागुन 26 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 मार्च 10 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व एकादशी तिथि बिहान 9:58 सम्म रहनेछ भने तिस्या नक्षत्र रात्रि 2:35 सम्म, शोभन योग दिउँसो 4:02 सम्म, भद्राविष्टिकरण बिहान 9:58 सम्म, त्यसपछि बवकरण रात्रि 9:44 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बार्सुल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:21 हुनेछ। सूर्यास्त साँझ 6:09 हुनेछ। व्रत चाड पर्वहरूमा पसल आरम्भ, जग राख्ने, व्रतबन्ध साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 7:47 देखि साँझ बिहान 9:16 सम्म रहनेछ भने यमघण्ट दिउँसो बिहान 10:45 देखि दिउँसो 12:16 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:19 देखि बिहान 7:47 सम्म रहनेछ भने आज पुनः लाभ अमृतबार बेला बिहान 9:16 देखि बिहान 10:45 सम्म रहनेछ। पुनः लाभ अमृतबार बेला दिउँसो 3:11 देखि साँझ 6:09 सम्म रहनेछ। यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्दा विशेष कार्य गर्दा योग्य ज्योतिषको चर्चा।
एरिज मेष राशि,
मेष राशिका लागि आज अनावश्यक चिन्ता बढ्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट चौथो भावमा गोचर गर्दैछ, तर कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। त्यसो भए काम कार्य व्यवसायिक क्षेत्रमा मेहनत गरे अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। तर तपाईले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। हुन त नजिकिएका मान्छेले नै तपाईलाई धोका दिन सक्ने दिन हो। आज आफ्नो अमूल्य समय बढी घरेलु काम कार्यको क्षेत्रमा तपाईले खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ भने आजको दिन तात्कालिक फाइदा त्यति राम्रो देखिएको छैन। आजको मेहनतले भोलिको दिनहरूलाई भने अझ राम्रो बनाउन सक्ने दिन रहेको छ। कार्य वातावरणलाई सकेसम्म राम्रो बनाएर बढ्ने कोसिस गर्नुहोस्। आज विशेष व्यवसाय।
वर्गहरूका लागि नयाँ वस्तुमा लगानी नगर्दा राम्रो, बरु गरेको लगानीमै तपाईले समय खर्चेर बढ्नुहुन्छ भने आर्थिक पक्षलाई अझ राम्रो बनाउँदै बढ्न सक्नुहुनेछ। गृहिणी वर्गहरूका लागि घरायसी व्यवहारिक कुराहरूमा थोरै व्यस्तता बढ्न सक्ने दिन हो भने अध्ययनमा एकाग्रता बढाउनु पर्नेछ। स्वास्थ्य खानपानका कुरामा पनि ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज भाग्य तपाईँको ग्रह गोचरले साथ दिन सक्ने दिन हो। चन्द्रमाले राशिबाट तेस्रो भावमा गोचर गर्दैछ भने आज काम कार्य सम्बन्धी सुखद समाचारहरू प्राप्त गर्न सक्ने दिन हो। आफैभित्र रहेको जोस जाँगरले गर्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय छ भने अरूलाई प्रभावित पारेर आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई सुसम्पन्न गर्दै बढ्न सकिने दिन रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजन साथीभाइहरूसँग भेटघाटको अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज मेहनतले सफलता दिलाउन सक्ने दिन हो। कुनै कठिन ठानिएका काम कार्यमा समेत सफलता प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूले पनि लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्तिको योग रहेको छ। आज न्यायिक कार्यक्षेत्रमा पनि सुखद नै देखिएको छ भने थोरै समयमा महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने दिन हो। भाग्यले साथ दिनेछ। पढाइको क्षेत्र अनुकूल रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई पनि सुमधुर बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सकिने दिन हो भने आफ्ना सहयोगी साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। जोस जाँगर बढ्न सक्ने दिन हो भने सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सकिनेछ। तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट दोस्रो भावमा गोचर गर्दैछ भने अवसरहरू प्राप्त हुन सक्नेछन्। आज व्यापार व्यवसायको क्षेत्रलाई अधिक मात्रामा प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन सकारात्मक नै रहेको छ भने व्यावसायिक सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो नै देखिएको छ। साझेदारी व्यावसायिक क्षेत्रमा लगानी गर्नुहुन्छ भने पनि दिन फलदायी रहनेछ भने आजको दिन गुमेको धनहरू फिर्ता प्राप्त गर्न सक्ने दिन पनि हो। आवश्यक घरायसी उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यले साथ दिनेछ। माया प्रेमका कुरामा एकअर्कालाई बुझेर आज अगाडि बढ्न सकिने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज थोरै समयमा पनि महत्त्वपूर्ण लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रमा पनि अझ सकारात्मक प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको कमी कमजोरीको पक्षलाई सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्य पहिचान गर्दै बढ्न सक्ने दिन हो। मन भने थोरै अस्थिर भने रहन सक्नेछ भने आज साथीभाइसँग रमाइलो क्षेत्रमा सहभागिता जनाउन सकिने दिन पनि रहनेछ। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्ने दिन रहेको छ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन रहेको छ। आफ्ना सहकर्मी र अग्रज व्यक्तित्वहरूबाट कार्य व्यावसायिक दुवै क्षेत्रमा राम्रो सकारात्मक सपोर्ट प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूले अत्यधिक मात्रामा लाभ प्राप्त गर्दै बढ्न सक्नेछन्। आज आर्थिक रूपमा गरेको लगानीको पक्षबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्न सक्ने दिन रहनेछ। कुनै न्यायिक काम कार्यको क्षेत्रमा समेत सफलता प्राप्त गर्न सकिनेछ भने पारिवारिक साथ सहयोगले हौसला वृद्धि हुनेछ। आज मनोरञ्जन जस्ता कुराहरूमा सरिक भएर बढ्न सक्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि थोरै आर्थिक अनावश्यक खर्च भइदिन सक्छ कि भन्ने दिन रहेको छ। नचाहँदा नचाहँदै तपाईँबाट कार्य व्यावसायिक क्षेत्रमा साना तिना गल्तीहरू भइदिन सक्नेछन् भने आज ती कुराहरूमा सजग रहनुपर्नेछ। दैनिकी जीवनमा राम्रो परिवर्तन ल्याउनका लागि तपाईँ धैर्य भएर लगनशील भएर कार्य व्यावसायिक क्षेत्रमा जुट्नुपर्ने दिन रहनेछ भने आजको दिन विशेष अग्रज व्यक्तित्वहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। तर तपाईँको बोलीमा भने संयमता अपनाउनु पर्ने दिन रहनेछ। धेरै ठुला ठुला योजनामा लाग्नुभन्दा पनि तपाईँले दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि खुसी प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि कार्य सफलतातिर उन्मुख भएर बढ्न सक्ने दिन रहनेछ भने आज केही कुराले मनमा निराशा छाउन सक्ने समय हो। शरीरमा आलसीपन पनि महसुस गर्न सक्ने दिन रहनेछ। कार्य वातावरण व्यावसायिक वातावरणलाई राम्रो बनाउनुहोला। पढाइको क्षेत्र मध्यम रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्नै कारणले पारिवारिक जीवनबाट टाढा रहनुपर्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने पारिवारिक जीवनमा आज अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग राम्रो प्राप्त गर्न सक्ने दिन हो। हौसलाका साथ कार्यक्षेत्रमा व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिनेछ भने शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर बढ्न सकिनेछ। आँटेका कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो र आज सबैको साथ सहयोग प्राप्त गर्न सकिनेछ। आफ्ना हितैषी मित्रजनहरूबाट पनि आज खुसी साथ प्राप्त गर्न सक्ने दिन हो। तपाईँ आफैमा संवाद कौशलताले गर्दाखेरि कतिपय जिम्मेवारीहरूलाई त सहजै मात्रामा पूरा गर्न सक्नुहुनेछ। विशेष अपुरा अधुरा जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ। राजनीति क्षेत्रमा उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आज आर्थिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने दिन हो। साझेदारी व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण ठाउँमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको प्रगतिको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन हो। ती कुरामा सजग रहनुहोला। प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्काबीच आत्मीयतापन महसुस गर्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा जागरुकपनका साथ बढ्न सकिनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यावसायिक क्षेत्रमा सानातिना नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने दिन त हो, तर आफैभित्र रहेको कार्यक्षमताले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आफैमा आत्मविश्वासका साथ कार्यक्षेत्रमा अगाडि बढ्न सकिने दिन रहनेछ भने आज नयाँ काम कार्यको क्षेत्रमा बढ्दै हुनुहुन्छ भने दिन शुभ नै रहनेछ। कार्यसिद्धिको योग रहेको दिन हो, किनभने चन्द्रमाले राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। कार्य सिलसिलामा महत्त्वपूर्ण यात्राहरू पनि हुन सक्ने दिन रहनेछ भने आज राजनीति क्षेत्रमा पनि उच्च सक्रियतापन बढ्न सक्ने दिन रहनेछ। कुनै पनि कुराको निर्णय लिने पक्षमा चाहिँ धेरै सोचेर अगाडि बढ्नु राम्रो हुनेछ भने व्यवसाय वर्गहरूका लागि गरेको लगानीको पक्षबाट फाइदा लिँदै बढ्न सक्ने दिन हो। नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ भने आज सामाजिक जीवन सकारात्मक नै देखिएको छ। पारिवारिक जीवनमा पनि एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो भने पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्र अनुकूल गतिमा नै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै सामाजिक गतिविधिमा सामेल भएर बढ्न सक्ने दिन हो भने गरिब दीन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन रहनेछ। प्रयास गर्दै आउनुभएको काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले आज भाग्य भावमा गोचर गर्दैछ, त्यसैले तपाईँको भाग्य वृद्धिको योग रहेको छ। भाग्यले साथ दिन सक्ने दिन हो भने ग्रह गोचरले नै तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय देखिएको छ। महत्त्वपूर्ण काम कार्य गर्दा घरका अनुभवी सदस्यहरूबाट सरसल्लाह लिएर बढ्नुहुन्छ भने अझ सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। नोकरीजन्य काम कार्यको क्षेत्रबाट आज महत्त्वपूर्ण काम बन्नाले इज्जत प्रतिष्ठा पनि बढ्न सक्ने दिन देखिएको छ। आफ्नै कार्ययोजना अनुसार दैनिकी जीवन थोरै व्यस्त पनि महसुस गर्न सक्ने दिन रहनेछ भने आजको दिन व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फस्टाउँदै बढ्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्नेछ भने आज स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई आज सुमधुर बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यक्तिगत कमी कमजोरीहरू कार्य व्यावसायिक दुवै क्षेत्रमा भइदिन सक्ने दिन हो। आज जोस जागरमा कमी महसुस गर्न सक्ने दिन रहनेछ भने शरीरमा चिडचिडापन बढ्न सक्ने, काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दाखेरि झन्झटिलो महसुस गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष नजिकका त्यस्तो व्यक्तिबाट भने थोरै हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ। उपलब्धिका स्रोतसम्म पहिचान त गर्न सक्ने दिन हो, तर पर्याप्त समय जुटाएर बढ्न पनि गाह्रो महसुस गर्न सक्ने दिन रहनेछ। यसै भय त्रास आफैमा महसुस गर्न सक्ने दिन रहनेछ भने कुनै अप्रिय खबरले मन खिन्न गराउन सक्ने दिन पनि हो। विशेष व्यवसायी वर्गहरूले कारोबार जस्ता कुराहरूमा सामान्य गल्तीले पनि अब्जसहरू आउन सक्नेछन्, त्यसैले ती कुरामा ध्यान पुर्याएर बढ्नुपर्ने समय छ। खर्च गर्दिन भन्दा भन्दै पनि अप्रत्याशित रूपमा खर्च भइदिन सक्ने दिन रहनेछ। आज मेहनत गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। अनावश्यक यात्राहरू तपाईँले नगरेको नै जाति हुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट भने राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। अध्ययनका लागि समय जुटाएर बढ्नु आवश्यक पनि रहेको छ भने स्वास्थ्य खानपानमा विचार पुर्याउनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष चन्द्रगोचरीय प्रभाव तपाईँका लागि सकारात्मक नै रहनेछ। गरेको काम कार्यको क्षेत्रमा प्रशंसा बटुल्न सक्ने दिन रहनेछ भने आज काम गर्ने शैलीले अरूलाई प्रभावित पारेर आफ्नो महत्त्वपूर्ण कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। चिर परिचित व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। थोरै आलसीपनलाई त्यागेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन पनि रहनेछ। पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्नेहरूका लागि भने दिन फलदायी नै रहनेछ भने आजको दिन व्यवसायी वर्गहरूका लागि भने अत्यधिक लाभदायक दिन रहेको छ। साझेदारी क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो वा पहिले नै लगानी गर्नुभएको छ, मेहनत खर्चिँदै बढ्दै हुनुहुन्छ भने आज अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। दैनिकी आय वृद्धि हुन सक्ने दिन हो भने व्यापार व्यवसायको सिलसिलामा लामो समयदेखि अधुरो रहेको महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। आफन्तजनहरूसँग नजिक भएर बढ्ने अवसर जुट्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
Aquarius, Kumbh
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज गोचरीय पक्ष सकारात्मक छ। काम कार्य व्यावसायिक सबै क्षेत्रमा विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर तपाईभित्र रहेको रिस आवेगले गर्दाखेरि कतै झन्झटिला कार्यक्षेत्रमा पनि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। त्यसैले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको लगनशीलता र ग्रहगोचरको साथमा काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। आज कार्यक्षेत्रमा सकारात्मक निर्णयहरू हुन सक्ने दिन हो भने कुनै नयाँ सुखद अवसरहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आफैमा पुरुषार्थीपन बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष भाग्य कर्म दुवैले तपाईलाई साथ दिन सक्ने समय हो। तर केही चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आफूभित्र रहेको बलबुताले गर्दाखेरि शत्रु पक्षलाई पराजित गर्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि केही अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सकिने दिन रहनेछ। गरेको लगानीको पक्षबाट पनि राम्रै फाइदा लिँदै बढ्न सकिने दिन रहनेछ भने परिवारबीच आज उचित छलफल गर्दै बढ्नु आवश्यक रहनेछ। कार्यमा मात्र व्यस्त नभएर प्रेम र दाम्पत्य सम्बन्धका लागि समय दिनु। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन हो। पढाइको क्षेत्रलाई अझ सुधार गर्दै बढ्न सक्ने समय छ। कि सृजनात्मक कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्नेछ भने आज आफ्नो सन्तानसँग नजिक भएर सन्तानको आवश्यकताहरूलाई पूरा गर्न सकिने दिन हो। सन्तानको प्रगतिमा पनि मन रमाउन सक्ने दिन रहनेछ। प्रेमिल वर्गहरूका लागि आज खटपट भएको प्रेम सम्बन्धलाई पनि सुधार गर्दै एकअर्काबीच नजिक सम्बन्ध कायम गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कुनै विशेष कार्यक्षेत्रमा पनि सफलता प्राप्तिको योग छ। चन्द्रमाले राशिबाट पञ्चम भावमा गोचर गर्दै गरेको दिन हो। कार्यसिद्धिको योग रहेको छ। त्यसैले तपाईले आँटेका थालेका सोचेका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न पनि सक्नुहुनेछ भने निकट भविष्यलाई राम्रो बनाउने कुरामा केही नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सकिने दिन पनि रहनेछ। समस्याहरू समाधान गर्दै बढ्न सकिने दिन हो आजको दिन। विशेष तपाईको व्यावसायिक क्षेत्रमा अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने विशेष सबै पक्षमा सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।